माथि चुचुरोमा घुँडाएर ल्याएर यहाँ ठक्कै रोकाएर होइन, यहाँबाट कमाएपछि उहाँ जा त भनेपछि यहाँबाट झरेर सट्टै गएर निकाल्यो।
कता यहाँ त डरमर्दो छ त।
आउनुभयो ठक्क बनझाँक्री जस्तो पुरै यस्तै, अब जस्तो भनौँ न, अब यस्तै केस भएको ठक्क आउनुभयो, च्याप्प बोक्नुभयो है, यस्तै ठक्क बोक्नुभयो, बुवाहरूले खोसेर लगिदिनु भएको है।
कस्तो
हजुरलाई दर्शन गर्न आए, बाधा विघ्न काहीँ पर्न जाला झर नाता इष्ट मित्र धर छिमेकीलाई सुख शान्ति गराइदिनु। यस्तोमा यस्तो यस्तो कमाएको कि पर है। आमामा उँधो उँधो माथि माथि चुचुरोमा घुँडाएर ल्याएर यहाँ ठक्कै रोकाएर होइन, यहाँबाट कमाएपछि उहाँ जा त भनेपछि यहाँबाट झरेर सट्टै गएर निकाल्यो।
चुचुरोमा
त्यहाँबाट बटाएर ल्याइसकेपछि उहाँ लगेर ऊ त ठुलो ढुङ्गामा लगे, त्यहाँ कमाएर बकाएर झारेपछि ठक्कै उहाँ लगेर चाहिँ मलाई यहाँनिर छु भनेपछि गएर खन्दाखेरि पुरै छोपिनु हुनुभएको थियो क्या उहाँ चाहिँ।
कता यहाँ त डरमर्दो छ त।
है बिस्तारो अडिएर आउनु दिने हुनुहुन्छ है।
ए यस्तो परामा राम राम राम।
हजुर
अनि मान्छे एकैचोटि झऱ्यो भने त तल पुग्यो त।
होइन झरिँदैन, अब जे होस् अडिएर आउनु, यहाँ टेक्नु, एउटा यहाँ टेक्नु, यहाँ अठ्याउनु, ठक्क बिस्तारो हो। अब त्यस्तै छ के हेर्नु, ठाउँ हेर्नु, पहाडको ठाउँ हो।
यस्तो ठाउँ कता यहाँ त डरमर्दो छ त। उहाँले निकाल्नु भएको शिला यहाँ हामी देखाउँदैछौँ। सक्नुहुन्छ सुभाष सर? ल आउनुहोस् है, आउनुहोस्। भिरभित्र उहाँले पत्ता लगाउनु भएको अरे, के हो, कसरी पत्ता लगाउनु भयो बताइदिनु त।
फागुनको पूर्णेको दिन राति, पूर्णेको दिन राति 11 बजेभन्दा अगाडि 12 बजेको थिएन है। देख्दाखेरि के भन्यो भने शिवजी छ्याछ्याती छु, तल गएर खन भिरमा, यति खनिनस् भने मलाई पुजिनस् भने तँलाई लगेर म चोटपटक लगाउँछु भनेर सपनामा जो शिवजी ठक्कै आउनुभएको थियो है।
शिवजी नै आउनुभयो सपनामा।
ठक्कै सपनामा शिवजी नै आउनुभयो। आउनु भइसकेपछि म डराएँ, के हो के हो होइन।
ए हो,
अब डराइसकेपछि होइन, फेरि अर्को आउनुभयो, बर्मा आउनुभयो, नडरा म छु, हामी छौँ, दुनियाँले हानबान गरे पनि रोकिदिन्छौँ, अधर्म नगर्नु, कसैलाई 1 रुपियाँ राख नभन्नु, राम्रो धर्म आफ्नो धर्मले गर्नु, जिजुबाजेले जसरी गरेथे त्यसै गरी गर्नु, हेला र हिंसा 13 वर्षमा कामेको थिइस् तर 3 महिनामा भेटाएको थियो, 13 वर्षमै लगेको थियो बनझाँक्रीले, फर्काएर ल्याउनु भएको थियो है बुवाहरूले मलाई।
तपाईँलाई
कहाँबाट लगेको?
13 वर्षमा
13 वर्षमा लगेको भोजपुरबाट है, मेरो
कहाँबाट लगेको दाजु? ए
तपाईँ त्यति बेला बनझाँक्री लाँदा चाहिँ के गर्दै हुनुहुन्थ्यो?
घर भोजपुर हो। म चाहिँ बारीमा काम गर्दै थिएँ है, खेल्दै थिएँ, केटाकेटी थिएँ, सानै थिएँ है, बारीमा ढुङ्गा सुङ्गा के टिप्दै थिएँ। आउनुभयो ठक्क बनझाँक्री जस्तो पुरै यस्तै, अब जस्तो भनौँ न, अब यस्तै केस भएको ठक्क आउनुभयो, च्याप्प बोक्नुभयो है, यस्तै ठक्क बोक्नुभयो, बुवाहरूले खोसेर लगिदिनु भएको है।
कस्तो के
मेरो लागि चाहिँ केले भूतले लग्यो कि पिसादले लग्यो कि केले लग्यो भनेर छ्याप्पै बुवाले रोक्नु भएको, अठ्याउनु भएको है, देखेको है मैले।
भनेपछि तपाईँलाई लाँदा लाँदै अठ्यायो बनझाँक्री तपाईँले देख्नुभयो?
अनि त्यसले गर्दाखेरि मैले चाहिँ यो यस्तो कामहरू गर्दिनँ भनेर म मन्दिर, ठुल्ठुला मन्दिर गएँ, साल्पा पोखरी गएँ, हाँडी पोखरीहरू गएँ, 53 पोखरी भन्नेतिर नि गएँ, छिन्ताङ का देवीतिर नि गएँ होइन। ठुल्ठुला धामहरू गइसकेपछि हलेसीमा गइसकेपछि 3 घन्टा बिहोस भएँ म।
तपाईँ
अनि त्यहाँबाट त्यहाँ गाईको दुधहरू चढाएँ, अनि पछि होस फर्क्यो। फर्किसकेपछि त्यस्तै त्यस्तै हुँदै म विदेश लागेँ। साल्पा पोखरी गएर मलाई यस्तो काम्ने यस्तो केही नआओस् भनेर 17-18 वर्ष केही पनि नहोस् भनेर म विदेश लागेँ। 4-5 वर्ष बसेँ।
विदेश पनि बस्नुभयो?
विदेश बस्दाखेरि मलाई सपनामा खालि देखाउने, आफ्नै गाउँ आफ्नै भिर आफ्नै ठाउँ देखाउने। अनि त्यो गर्दाखेरि आफ्नै कुलको धामीहरूलाई लाउँदाखेरि देवी हो होइन हामी टुङ्गो लाउँदैनौँ भने दुनियाँ दिवाना भने 31 वर्षमा सपनामा देखेरै उहाँ गुरु निकालेको। जस्तो खेल्दै थिएँ, बारी टाढ थियो, घरै छेउमा यस्तो टाढ थियो, त्यहाँ खेल्दै थिएँ।
कुन ठाउँमा हो?
यो भोजपुरकै हो है, भोजपुरकै गाउँ हो। भोजपुर गाउँमा बारीमा अब यो बर्खाको बेला छ है, असार साउनको बेला छ। त्यतिखेर खेल्दाखेरि आउनुभयो, झमझम यत्रै हुनुहुन्थ्यो है, ठुलो नि हुनुहुन्न त। डराए च्याप्प यसरी बोक्दाखेरि बुवा पछि आएर केले लगो लगो भनेर बुवाले खोसेको।
कति टाढा लगिसकेपछि?
लगभग पक्रिन दिनु भएन, पक्रिसकेको खोसी जानुभयो।
ए
अनि उहाँ सरक्कै उता जानुभएको। त्यहाँबाट पछि हुँदै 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 यो कुराहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने नराम्रा कामहरू नगरौँ है, जहाँ भए पनि मानौँ आफ्नो एउटा
हो।
अनि हल्लाखल्ला भयो होला नि त अनि त्यो बेला।
आफ्नो धर्म है। हल्लाखल्ला भयो, अनि पछि के भयो भन्दा अब उहाँहरूले नि होइन देउताले लगेको रहेछ पछि भनेपछि जन्मेर पनि मैले 3 महिना दुध नखाएको है।
ए
जन्मेर पनि मेरो मम्मीले भन्नुहुन्छ अहिले पनि, जन्मेर 3 महिनासम्म नखाएको, मलाई भिर पाखा फ्याँकेनन्, खोला नाला फ्याँकेनन्, तर मन्दिर जाँदा र धारा जाँदा चाहिँ म सानैदेखि कामथेँ, सानैदेखि नै कामथेँ म। मन्दिर र यस्तो मन्दिर गएँ भने ओखलढुङ्गा मेरो ससुराली हो है, मागेरै बिहा भएको यो 74 सालमा।
अनि ओखलढुङ्गा चाहिँ कसरी आइपुग्नु भयो तपाईँ? ए कति सालदेखि ओखलढुङ्गा बस्दै हुनुहुन्छ? 74 साल।
74 सालमा पनि मलाई सपनामा देखाएको थियो। देखाउँदाखेरि मैले चाहिँ त्यतिखेर आ भने वास्ता गरिनँ होइन, सपनाको कुरो के हुन्छ कसो हुन्छ भने
अनि यहाँनिर चाहिँ कसरी आइपुग्नु? यत्रो भिड रहेछ, यत्रो पहरै पहरा भएको ठाउँ छ होइन?
यो सबै उहाँकै then है। मैले सपनामा खोज्दै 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 आउँदाखेरि मसँग 1800 वर्षका हनुमानका फोटा हुनुहुन्थ्यो क्या, तामाकै हुनुहुन्थ्यो सिक्का। ती बोकेर हिँडिसकेपछि कहाँनिर गुरु छन् भन्ने फरक पर्दैन थियो है।
अहिले त्यो सिकाइ कहाँ छ?
ती सिकारी अब दुनियाँ गाभिरहेछन्, यो अदालत छ नि अहिले बन्दै गरेको, त्यहाँ चाहिँ मलाई दुनियाँले आक्रमण गरे है, हानबान गरे, जेलतिर नि हाले, दुनियाँ गरे होइन।
हजुर,
म त्यतिखेर बत्ती नि खाएको थिइनँ, निकालेर चाहिँ गुरु निकालेरै गएको थिएँ म त्योभन्दा अगाडि।
तपाईँको गुरु चाहिँ उहाँ?
उहाँ नि हो है मेरो गुरु नि उहाँ हो।
ए
उहाँ निकालेर गइसकेपछि पानी परे जस्तो भयो। चन्द्रबहादुरको आफन्तैमा म काम गर्न जाँदाखेरि दिउँसो 1 बजे दुनियाँ भयो, बत्ती खाएको थिइनँ, दुनियाँ गरेँ होइन। त्यसले गर्दाखेरि ती पैसा दबिए होइन। मसँग अब 3 मुखा रुद्र चाहिँ हुनुहुन्छ अहिले पनि गुरु, मैले भेटाएको हो, मानिराखेकै छु मैले होइन। म चाहिँ के भन्न चाहन्छु भने यी चिजहरूलाई यस्तो यस्तो पूजा गरौँ, राम्रो गरौँ होइन, नराम्रो नगरौँ भनेर अब हजुरहरूले कुरा राख्नुभयो, त्यही भएर म पनि देखाएर आएको है। ओम नमः शिव शङ्कर भोले हे बाबा साँची राखी हामी हजुरलाई दर्शन गर्न आयौँ हो हले हे सिका गुरुलाई साँची राखी बह र क्षेत्र का जय धर री साँची राखी हामी 300 वर्ष अघिदेखि आदि बाह्रै भन्दा भनी विश्व भोगे हारै हिँड्छौँ। ओम नमः शिव निकै आराधना गरी हामी उहाँकै नाममा हाँडा भाँडा बोकी भाँडा सम्महर बोकी श्री स्वस्थ नि बोकी हिँड्छौँ हामी कुनै धर्म गर्ने छैनौँ हामी सत्यवादी ख्यात ख्याति भुइँ खुट्टा आदि बाह्र भन्दा भन्ने मै हो तिर्म तैका क्रिमी रेका फुल। त्यहाँ अप्ठ्यारो छ क्या, त्यहाँ अब जानलाई अप्ठ्यारो छ, त्यहाँ नि खतरा छ।
त्यहाँ त जानु,
दुईटा झाँक्रीका पाल छन् है, गुफा छन् त्यहाँ पनि छन्।
त्यहाँ पनि छ। को को झाँक्री?
त्यहाँ लट्टे झाँक्री र बनस्कन्ये देवी भन्ने दुईटा छन् है। एउटा लट्टे छन्, एउटा बनस्कन्ये देवी र झाँक्री छन् है त्यहाँ। त्यहाँबाट तल्लोमा झारे, तल्लोमा झारिसकेपछि यो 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 छ नि, यो हरियो रुख मौवा, त्यसको फेद मुनि यहाँ तल लगे। ऊ त्यहाँनिर नि खतरा शिला हुनुहुन्छ है, त्यहाँनिर नि ठक्कै शिवजी जस्तै ठक्कै है।